भिटामिन भएको होला आलु आज। के हो रे भाइ, कहाँ हो जाने? यहीँ हो। ठिकै नमस्कार आमा, नमस्कार।
फेरि हल्ला
दाजु अझ ढिला भयो।
म त कुराकानी कुखुराको होला।
हाम्रो सरको
लौ त भयो त हजुर। के हो रे भाइ, कहाँ हो जाने? यहीँ हो कि माथि हो सर? ए है तेरे अन्त यो दाउरो किन्न पाइन्छ भए त भरे लगेर गइन्थ्यो त यार। ओइ यहाँ थिएँ
एउटा गाउँको क्या
खै अँ होला सायद।
हात हल्लाउने बोल्ने।
सान पडिरहेको छ बड्डा रहेको छ झन्, बाइकमा आइरहेको छ बड्डो। माथि भने बड्डाले यार अझै माथि कता हो र बाटो, यो कहाँ जान्छ त?
भाडा पानी अहिले क्या
ए धारा यहीँ रहेछ त यार। यहीँ हो सर,
बाइक यतै राखेर जाने हजुर, यतै राख्ने हो भने यतैतिर राख्ने, अब लाने मान्छे भने अब उतैतिर के अरे गाह्रो होला होइन।
यहीँ हो, यहीँ हो।
अप्ठ्यारो छ अरे उतातिर यार।
अब हामी
ओहो
पाइर कति अप्ठ्यारो छ बुढा यहीँबाट हेर्दाखेरि
के हो जामी जाने कहाँ हो र?
यसरी त्यहाँ यो डाँडा पर त
त्यो महिलाहरू बसे त्यो डाँडा माथि।
हजुर, त्यहाँबाट यसरी जाने। अब हामी गोरेटोबाट, अब यो रोडे बाटो हिँड्दाखेरि अलि लामो पर्छ हुन के
अँ
यहाँ केटाकेटीले बाइक के गर्छ नि?
गर्ने, योबाट जाने।
गाउँको एकदम राम्रो अर्ग्यानिक आलु पोटेटो हेर्नुहोस्, एकदम भिटामिन भएको होला आलु आज गाउँमा आएर खाइने भयो।
यो चिजहरू जोड्यो भने गरौँला, यो चिजहरू जोड्यो भने गरौँला, हाल्दा हाल्दा अलिअलि बिस्तारै।
ठिक्क लाएर गाडी छ। हामी तलदेखि माथि आएको यो पहाडको टुप्पामा बाटो गएको छ। हामी जानु पर्ने त्यो पारी कटेर जानुपर्ने हो। योभन्दा अझै जोखिम मोलेर तलबाट आएका छौँ। तर यहाँ चाहिँ साथीले हार्नुभयो नजाने भन्नुहुन्छ है।
त्यो
ओहो हेर्नुहोस् त
निकाले भन्नुहुन्छ गाह्रो छ कि
बाटो। म चाहिँ जान सक्छु भन्ने आँटिरहेको छु, तर उहाँले मानिराख्नु भएको छैन है।
मैले पनि सकिन्छ जस्तो लाग्छ। त्यहाँनिर बरु ओर्लिएर गर्नु,
त्यहाँ क्रस गरिन्छ होला, तर त्यहाँबाट उता गएपछि हिँडेर जानु।
सबै मिलेर गर्नुपर्छ।
राख्नु भएको तपाईँले त्यहाँ नजाने हो त अगाडि? त्यहाँ डाँडासम्म राख्ने भन्ने कुरा छ त। ऊ त्यो डाँडामा लगेर बाइक राख्ने कुरो छ त यार।